नमस्कार साथीहरू, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। सो आजको भिडियोमा रहेर चाहिँ हामीले कोरियन भाषामा कसरी कुराकानी गर्ने, कसरी बोल्ने र अरूले हामीलाई क्वेसन गर्छ भने हामीले उसको उत्तर कसरी दिने त्यसको बारेमा चाहिँ सिक्न गइरहेका छौँ। आशा छ पक्कै पनि हजुरहरूलाई यो भिडियोबाट केही न केही हेल्प भने मिल्नेछ। तर त्यसको लागि हजुरले राम्रोसँग कोरियन भाषामा कुराकानी गर्न चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र हजुरले यो भिडियो हेरिसकेपछि लास्टमा नबुझेको कुराहरू चाहिँ कमेन्टमा भन्नुहोला। ल आउनुहोस्, ढिला नगरी भिडियो स्टार्ट गरौँ है त। र त्यसै गरी पहिलो वाक्य रहेको छ, जस्तै म बसमा चढ्छु भनेर भन्नु पर्यो भने हामीले यही वाक्यलाई कोरियनमा भन्दाखेरि बसुए थायो। बसुए थायो भनेको चाहिँ म बसमा चढ्छु अथवा बसमा चढ्छु भनेको एउटै हो है त। बसुए थायो है। र त्यसैपछि अब अर्को वाक्य रहेको छ, जस्तै परीक्षा दिन्छु, इक्जाम दिन्छु भनेर भन्नु पर्यो भने हामीले यही वाक्यलाई कोरियनमा भन्दाखेरि सियमुल फ्वायो। सियमुल फोदा भनेको चाहिँ परीक्षा दिनु, सियमुल फ्वायो भनेको चाहिँ परीक्षा दिन्छु भनेर भनेको है त। र त्यसैपछि अब अर्को वाक्य रहेको छ, जस्तै अध्ययन गर्छु अथवा पढ्छु है त। अध्ययन गर्छु अथवा पढ्छु भनेर भन्नु पर्यो भने हामीले यही वाक्यलाई भन्दाखेरि खङ्बु हेयो इल गयो। खङ्बु हेयो इल गयो। खङ्बु हेयो इल गयो है त। मेरो पछि पछि प्रोनाउन्स गर्न चाहिँ नभुल्नु होला। र त्यसै गरी अर्को वाक्य रहेको छ, ट्याक्सीमा चढ्छु। ट्याक्सीमा चढ्छु भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि थेक्सिरुल थायो। थेक्सिरुल थायो भनेको चाहिँ के त, ट्याक्सीमा चढ्छु भनेर भनेको है। थेक्सिरुल थायो। र त्यसैपछि अब अर्को वाक्य रहेको छ, सबवेमा चढ्छु अथवा सबवे चढ्छु भनेर भन्नु पर्यो भने हामीले कोरियनमा चाहिँ छियाछरुल, छियाछरुल थायो भनेको चाहिँ सबवेमा चढ्छु भनेर भनेको है। छियाछरुल थायो, छियाछरुल थायो भनेको चाहिँ के रे, सबवेमा चढ्छु भनेर भनेको हो। र त्यसै गरी अब अर्को वाक्य रहेको छ, जस्तै गाडीमा चढ्छु, गाडीमा चढ्छु भनेर भन्नु पर्यो भने हामीले यही वाक्यलाई कोरियनमा भन्दाखेरि छारुल थायो। छारुल थायो भनेको चाहिँ गाडीमा चढ्छु है त।
होला। र त्यसको साथै हजुरले अझै पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आगामी दिनहरूमा अझै यस्तै नयाँ नयाँ भिडियोहरूको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। र हजुर यहाँसम्म भिडियो हेरेर आउनुभएको छ भने हजुरले यहाँसम्म आएर के बुझ्नुभयो अथवा के बुझ्नु भएन, हजुरको मनमा लागेको कुरा चाहिँ भनिदिनु होला। र भिडियो चाहिँ सकेको छैन, हजुरलाई रिभिजन होस् भनेर मैले यो भिडियोलाई फेरि दोहोऱ्याइदिनेछु। हजुरले राम्रोसँग हेर्नुहोला, बुझ्नुहोला अनि नोट बनाएर मजाले पढ्नुहोला। सो बिना टाइम वेस्ट, let's repeat.